नमस्ते,
नमस्ते। बरु हजुर चाहिँ को बोल्नु भएको? मैले अलि चिनिनँ नि।
म सावित्री बोलेको, म अवन्तिकाको मम्मी बोलेको।
हजुर हजुर मम्मी, सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छु बाबु। बरु बाबु मेरो घरमा एकछिन आउनु मिल्छ?
हजुरको घरमा रे? किन मम्मी, सबै ठिक त छ नि त्यता?
हजुर बाबु, बरु तपाईँ एकचोटि चाँडै आउनु न बाबु।
हस् मम्मी, म आइहाल्छु।
हस् बाबु, ल अहिले मैले राखेँ ल।
हस् मम्मी। ओहो, होइन त्यस्तो साह्रो जरुरी नै के काम परेछ? एकचोटि गएर आइहाल्नु पर्यो।
धिमाल बाबु त आउनुहुन्छ अरे, बरु भदैनी चाहिँ आउँछु भन्थे, खै यतिखेरसम्म आइपुगिनँ।
नमस्ते फुपू।
नमस्ते, आयो तिमी?
आए फुपू, हजुरले बोलाएपछि म नआउने कुरा हुन्छ त? कलेजबाट घर आएँ अनि छिटो छिटो ड्रेस चेन्ज गरेर आएको।
तिमीलाई गाह्रो भयो होला है, तिमीले खाना खायो कि खाएनौ?
खाना खाएको छैन फुपू, कलेजमा ढिला खाजा खाएको अनि खासै भोकै लागेको छैन।
ए तिमी बस्दै गर, म खानेकुराको व्यवस्था गर्छु।
हस् फुपू, बरु कुरा चाहिँ के हो भन्न मिल्छ?
मिल्छ नानी मिल्छ, नमिल्ने भए म तिमीलाई बोलाउँछु त, बरु कुरा सुन यहाँ।
ओहो, कुरा त साह्रै गम्भीर रहेछ है फुपू, अब के गर्ने होला त?
खै के गर्ने के गर्ने, त्यही सल्लाह गरौँला भनेर तिमीलाई यहाँ बोलाएको मैले।
यो घरमा को हुनुहुन्छ होला?
हजुर म छु, हजुरले कसले खोज्नुभयो होला?
तपाईँ? अनि आमा र अवन्तिका हुनुहुन्न?
हुनुहुन्छ, रोक्नुहोस् है म बोलाइदिन्छु। फुपू, ए फुपू।
हजुर। ओहो, हिमाल बाबु पो आउनुभएछ, आउनुभयो?
आए मम्मी। बरु भन्नु न, किन मलाई यसरी अर्जेन्ट के काम पर्यो भनेर बोलाउनु भएको मम्मी?
काम परेर बोलाएको, जाउँ न भित्रै गएर कुरा गरौँ न।
ओके
जाऊ।
ओके मम्मी, भन्नुहोस् मलाई किन यसरी अर्जेन्ट बोलाउनु भएको?
किन हुनु र बाबु, अवन्तिका त काठमाडौँ गई, तपाईँसँग बिहा नगर्ने रे।
काठमाडौँ गइरे? अनि किन त मम्मी बिहे नगर्ने? केही समस्या पर्यो कि? के हामीबाट केही गल्ती भयो?
होइन बाबु, तपाईँबाट केही गल्ती भएको छैन, बरु गल्ती त हामीबाट भयो। अझ गल्ती होइन, हामीबाट ठुलो धोका भयो तपाईँलाई।
त्यस्तो त केही होइन। बरु भन्नुहोस् न, किन काठमाडौँ गई अवन्तिका?
खै के भनौँ बाबु, अब बिहे गर्नलाई धेरै खर्च लाग्छ, हामीसँग छैन भन्थे। त्यही भएर 2-4 वर्ष म पैसा कमाउँछु अनि मात्रै बिहे गर्छु भन्थे। के गर्ने बाबु अब मैले?
हो मम्मी, कुरा त ठिकै हो, तर यी सब कुरा पहिले नै भनिदिएको भए हामी यति अगाडिसम्म जाँदै जान्थेनौँ। हाम्रो गाउँमा त पुरा बिहे भनेर हल्ला भइसक्यो।
प्लिज हजुर, फुपू साह्रै टेन्सनमा हुनुहुन्छ, अब हजुरले नै फुपूलाई हेल्प गर्नुपर्छ। हजुरले चाहनुभयो भने फुपूलाई यो प्रब्लमबाट सजिलै निकाल्न सक्नुहुन्छ।
त्यो त ठिक छ, म घरमा गएर बुवा आमालाई सम्झाउँछु मम्मी। भनिन्छ नि, लेखेको मात्र पाइन्छ, देखेको पाइँदैन भनेर। तपाईँ पिर नगर्नुहोस्। मेरो भाग्यमा यो बिहे हुन लेखेकै रहेन रहेछ भनेर चित्त बुझाउँछु। म यो परिस्थितिमा तपाईँको समस्या बुझ्छु मम्मी। हस् त मम्मी, अहिले म जान्छु है।
बाबु केही तातो चिसो पिएर जान पाए हुन्थ्यो।
होइन मम्मी, पछि पिउँला। बरु तपाईँ चाहिँ आफ्नो ख्याल राख्नुहोस् है। केही पऱ्यो भने मलाई आफ्नै छोरा सम्झेर बोलाउनुहोस्। तपाईँलाई जतिखेर बोलाउनुहुन्छ म आउँछु। हस्, अहिले म गएँ है त। हस्।
बिचरा हिमाल बाबु, यस्तो राम्रो केटा उम्काइ त्यो मेरो छोरी अवन्तिकाले। के गर्नु, जति भने लागेन त्यसलाई।
किन नलिनुहोस् फुपू, जे हुनु थियो भइसक्यो। बरु म एकैछिनमा आउँछु नि है। ओ हेलो, सुन्नुहोस् न,
ए तिमी भन, किन बोलाएको मलाई?
तपाईँलाई thank you भन्न।
Thank you रे? किन नि thank you?
तपाईँले यस्तो गाह्रो सिचुएसन पनि कति राम्रोसँग ह्यान्डल गर्नुभयो। मैले त हजुरले फुपूलाई भेटेपछि गाली गर्नुहुन्छ कि भनेर सोचिरहेको थिएँ।
बिचारीलाई के गाली गर्नु, आफै त्यस्तो प्रब्लममा हुनुहुन्छ। ओके, हामी पछि भेटौँला नि है।
सुन्नुहोस् न, friend.
Okay friend.
Hi, I'm Devi.
Hello, I'm Himal. Nice to meet you Devi. पछि कुरा गरौँ है, बाई।
Bye. Wow, Himal Himal जस्तै कुल रहेछ मान्छे पनि। देवी इम्प्रेस भई।
कुल देउता, पितृ देउता, वन देउता, सबै घरको कुलेन देउताहरू सबैजना खुसी हुनुहोस् है। मैले जाने यही हो प्रभु, मैले यही गरेँ, मेरो घर परिवारलाई खुसी राखिदिनु होला परमेश्वर भगवान, रक्षा गर्नुहोस् है।
आमा, म एकछिन बाहिर गएर आउँछु है।
किन तँलाई एकै बिहान किन बाहिर जानु पर्यो? कमसेकम घर मुख जुठो गरेर केही खाएर जानु, चियासिया खाएर जानु, किन जानु पर्यो भन् त?
चिया पिउन मन छैन आमा मलाई, म अहिले जान्छु।
होइन के भन्छ यो, आज फेरि चियाै खान्न भन्छ बा। तँलाई त बिहान एक कप, सुत्ने बेला एक कप, अझ दिउँसो पनि एक कप खान पर्थ्यो। होइन त आज चियाै खान्न भन्छस्, के भयो?
मलाई केही भएको छैन आमा, त्यत्तिकै पिउँदिनँ भनेको।
हेर बाबु, यो संसारमा सबैको आँखाले धोका खान्छ, तर आमाको आँखाले नि कहिले पनि धोका खाँदैन, बुझिस्? हिजो बेलुका पनि तैँले राम्रोसँग खाना खाइनस्, मैले बाहिर नै केही खाएर आयो होला छोराले भनेर चुप लाएर बसेँ। ल अब एकै बिहान चिया नखाइकन बाहिर जान्छु भन्छ, तँलाई केही न केही चाहिँ भएको छ। हेर बाबु, खुरु खुरु भन् त।
भन्न त भन्ने आमा, तर खै कसरी पो भन्ने। अब नभनी पनि सुख छैन, ढिला चाँडो सबैलाई थाहा भइहाल्छ, तर भन्ने चाहिँ कसरी, त्यही आपत परिरहेछ मलाई।
होइन कुरो त गहिरो छ कि के बाबु, मलाई त डर डर पो लाग्न थाल्यो। ए हिमालको बा, हिमालको बा,
ल हेर त फेरि यो सुभद्रा बिहान बिहानै किन चिच्याए कि फेरि के आपत आइलाग्यो?
यहाँ आउनु न भने, ए
के भयो?
यहाँ आउनु न। खै के आपत आइला, सोध्नु न आफ्नो छोरालाई।
आफ्नै छोरालाई सोध्नु भने के भन्छ यो? के सोध्नु यसलाई अब मैले?
हेर्नु न, हिजो बेलुका नि खानै खाएन, अब अहिले नि चिया खा भने खाँदैन। के भयो भनेर सोध्छु, बोल्दै बोल्दैन, मुख पनि न्याउरो बनाएको छ, हेर्नु न।
तिमी पनि आफ्नो छोराको बानी नै थाहा छैन तिमीलाई। यो बेला बेला हामीलाई ठट्टा रमाइलो प्र्याङ्क गरिरहन्छ, आज पनि प्र्याङ्क गर्यो होला नि, के होइन छोरा?
तपाईँले ठिक भन्नुभयो बाबा, म तपाईँहरूसँग बेला बेलामा प्र्याङ्क गरिरहन्थेँ, तर योपालि समयले नै मसँग प्र्याङ्क गर्यो।
के भन्छ यो? समयले प्र्याङ्क गर्यो अरे? होइन, यो जेरी जस्तो घुमाई घुमाई कुरा नगर, स्पष्ट भन्, समयले तँलाई कसरी प्र्याङ्क गर्यो? बिहान बिहानै बाबा मलाई धेरै तनाव नदेन त।
त्यही त भने के यस्तो भयो भनेर भन्न बाबु।
ल सुन्नु त्यसो भए, हिजो मलाई अवन्तिकाको आमाले फोन गरेर बोलाउनु भएको थियो।
ए हो र? होइन, हुनेवाला सम्झिनले के भन्नलाई बोलाउनु आएको छ त?
के भन्नु बाबा, अवन्तिका काठमाडौँ गए रे, उसले मसँग बिहे नगर्ने रे, त्यही भन्नलाई बोलाउनु भएको रहेछ मलाई अवन्तिकाको आमाले।
हेर छोरा, तेरो ठट्टा रमाइलो गर्ने बानी थाहा छ हामी सबैलाई, तर सबै कुरालाई ठट्टा रमाइलो पनि लानु हुँदैन। आफ्नो जिन्दगीसँग जोडिएको कुरालाई यसरी हावामा नउडा के त।
मैले मजाकमा उडाएको होइन बाबा, अवन्तिकाको आमाले मलाई त्यही भन्न हिजो बोलाउनु भएको हो। अवन्तिका बिहे गर्दिनँ, बरु 2-4 वर्ष पैसा कमाउँछु भनेर काठमाडौँ गए रे, उसको आमाले त्यही भन्नुभयो मलाई हिजो।
लौ न नि, के सुन्न पर्यो यो कानले। अभागीले खाने बेला आधी हुरी आउँछ भन्थ्यो, हो नै रहेछ। बल्ल बल्ल छोराले एउटा केटी मन पराएको थियो, अब त घर बुहारी आउने भए, रमाइलो हुने भयो। अब यो घर भनेर बाह्र हातमाथि उफ्री खुसी भएँ, उही मच्यो मच्यो थेच्यो भने जस्तो भयो। के गर्ने? हेर हेर मेरो यो अभागी खप्पर जता गर्ने ठक्कर भन्थ्यो ऊ नै रहेछ।
तेरिका के ठाडे हात पारेर आफूलाई सरापिराखेको, कहाँको कुरो कहाँ पुर्याउँछ क्या तिमी? अब त्यही कारणले केटीले बिहे गर्न नमानेको हो कि अरू कुनै कारण छ कि? कमसेकम मलाई बुझ्न त देऊ। त्यत्तिकै रुवाबासी गरेका छ, छरछिमेकले सुन्ने गरी सबै कान ठाडा ठाडा पारिसकेका छ।
मलाई त अवन्तिकाको आमाले कारण यही भनेर बताउनु भयो बाबा।
ल ल, एकचोटि म उतै गएर कुरो बुझ्छु, कुरो के रहेछ भनेर। म देवराजलाई पनि भेट्छु, अनि ठ्याक्कै देवराजलाई भेटिसकेपछि चुरो कुरो के हो भन्ने कुरो स्पष्ट भइहाल्छ नि। बरु एक कप चिया सरुप्प खाएर पो जाउँ कि जस्तो लागिरहेछ मलाई। जाऊ एउटा चिया बनाएर लिएर।
ए हजुर पनि अब घर यस्तो भइरहेछ, उहाँ चिया खान पर्ने।
ए बाबा, अब घरमा पिर पऱ्यो भन्दैमा खानपिनै छोड्ने कुरो त आउँदैन। मैले चिया पिए पनि नपिए पनि हुने कुरो नभइकन छोड्दै।
गाउँभरि बिहे भनेर हल्ला भइसक्यो। बिहे नहुँदा गाउँलेले के भन्लान्? पछि गएर मेरो छोराले केटी नै पाएन भने?
हत्तेरिका, यो तिललाई पहाड बनाउने कुरो नगर न तिमी। तिललाई पहाड बनाउनु त अरू कसैले होइन, तिमीबाट सिक्नुपर्छ क्या मान्छेले। ए अब त्यो केटी एकजनाले बिहे गर्दिनँ भन्दैमा मेरो यस्तो लक्का जवान छोराको बिहे हुँदैन होला त? काली गाई गोरी आउँछन्, यसमा के पिर मान्नुपर्छ कि कसो?
हुन त हो नि, पछि गाउँलेले हाम्रै छोरामा केही कमजोरी रहेछ अनि केटीले छोडेर गई भनेर हल्ला गर्दैलान्, अनि पछि हाम्रो छोरालाई बिहे गर्न केटीहरूले मान्छन् त भने।
ए तेरिका, यस्तो सामान्य कुरामा टाउको नदुखाउ क्या। ल अब त्यो एउटा केटीले नै भन्दैमा मेरो छोराको बिहे नै नहुने हो र? अब म अहिले गएँ, त्यहाँ के रहेछ कुरो बुझेर आउँछु।
सबै कुरो मिलाएर आउनु है बुढा।
ल ल।
हेर हेर यस्तो कुरो भएको रहेछ र पो त यो नुन कुखुरा जस्तै झोक्र्याएको रहेछ। अब फिर नगर बाबु, बा जानु भएको छ, कुरा मिलाएर आइहाल्नुहुन्छ नि, भित्र जाउँ।
आमा सरी है, मेरो कारणले तपाईँहरूलाई साह्रै पिर भयो।
तैँले गल्ती गरे हो र सरी भन्छस् बाबु, जसले गल्ती गरे त्यसैले सरी भन्छ। जा अहिले त कहाँ जानु लाग्यो, जा गराइ जा।
हस्।
हेर मेरो यति राम्रो काँक्रा सिरा जस्तो छोरालाई पाउने त्यसको भाग्य भए पो पाउँछु। त्यही हो, दैवले दिएको बुद्धिले हर्या भन्थे, त्यही नै हो के, सबैको भाग्य कहाँ हुन्छ।
ल हेर, यति सजिलो क्वेसन छ, तिमीलाई आएन?
हो आन्टी, जति ट्राई गर्दाखेरि पनि आउँदै आएन।
ल हेर, यसलाई यहाँबाट प्लस गर्ने अनि घटाइदिने। ल हेर त, एन्सर मिलिहाल्यो नि।
ए हो त आन्टी, thank you.
ल यति जाबो कुरामा किन thank you नि? आफूले जाने कुरा अरूलाई सिकाउनु त धेरै राम्रो कुरा हो नि। तिमीहरू पनि पछि ठुलो भएपछि आफूले जाने कुरा आफूभन्दा सानोलाई सिकाउनु पर्छ है। बुझ्यौ मेरो कुरा?
हस् आन्टी, म पनि ठुलो भएपछि हजुरले जस्तै गर्छु।
आहा, कति ज्ञानी, धेरै राम्रो। ल अब कपीतिर ध्यान देऊ त।
होइन, के भइरहेछ मेरो घरमा? फेरि के को जात्रा हो?
जात्रा होइन आमा, बच्चाहरूको इक्जाम आइरहेको रहेछ, सिकाइदिनु नभनेको भएर सिकाइदिएकी मात्र हो।
हो हो, तँ त मास्टरी नै होस् के अरे पहिला, अहिले पो पेन्सिल पकाएर घरमा बसे कि?
त्यस्तो होइन आमा, बच्चाहरूलाई यसो सिकाएकी मात्र हो, त्यसमा के पेन्सन नै पाक्नुपर्छ र?
चुप्ला थुतुने, तेरो थुतुलो सुतुलो नचला, तेरो थुतुलो च्यातेर कानसँग पुर्याइदिउँला। तिमीहरूको काम छैन, आफ्नो घरमा गएर पढा।
आमा, के गर्नुभएको यस्तो? बिचरा बच्चाहरू पढ्न त आएका हुन्।
ल ल, दुनियाँको छौराहरू पढाएर बस्नु पर्दैन, पाउन जानेपछि पढाउनु पनि जानुपर्छ तिनीहरूको बाबुआमाले। अर्काको बाछा चाटो मुखभरि रौँ भने जस्तो। ओ याद
भयो नि आमा, सिकाइदिन्छु भनेर कति आश ल्याएका थिए, त्यसरी खेदाउनु नहुने हो नि हजुरले।
कान खोलेर सुन, तँलाई त्यति माया लाग्छ भने तिनीहरूकै घरमा गएर पढाए हुन्छ, अनि तँ त्यतै बसे हुन्छ। तँलाई खाना दुई छाक तिनीहरूको आमा बाउले दिन्छन् होला क्या रे?
त्यस्तो नभन्नु न आमा, ती छोरीहरूको पढाइ कति राम्रो छ, पढाएको कुरा कस्तो मजाले सिक्छन्।
लौ लौ, जति पढाए पनि यो छोरीको जात अर्काको घरको चुलो चौको नगरी काम छैन क्या रे? हातमा डिग्री भए पनि खोपोमा राखेर सासू ससुराले पक्कै पूजा गर्दैनन् होला। अनि किन धेरै पढ्नु पर्यो त्यो चुलो चौको गर्नलाई?
हजुर कस्तो कुरा गर्नुहुन्छ कि आमा? के छोरी मान्छेहरूको त्योभन्दा अरू कुनै कामै छैन त?
के छ त अरू? बिहा गर्न, बच्चा पाउन, घर व्यवहार हेर्न, त्यति जब गर्नलाई पढ्नु पर्छ?
त्यो त पहिलाको जमानामा पो त हो त आमा, अहिलेका महिलाहरूले त प्लेन धरी त उडाइसके, डाक्टर बनेर लाखौँको ज्यान बचाइसके, इन्जिनियर बनेर सयौँ तलाको घर बनाइसके। केमा कम छन् त छोरीहरू? ल तपाईँ आफै भन्नुहोस् त।
मलाई तेरो ज्ञान धेरै नदे है सुशीला, कसले के गर्छ भनेर हेर्दै हिँड्ने फुर्सद छैन मेरो। तिनीहरूले प्लेन उडाए पनि घर बनाए पनि अब मेरो घरमा दाल चामल कसैले ल्याइदिँदैन क्या अरे? खुरुक्का घर नचलाइकन त्यो प्लेन हो कि सिलेन किन उडाउनु पर्यो? ओ आएको जस्तो छ प्लेन, त्यही आइमाईले उडाइहाल्यो नि होइन?
त्यति मात्र होइन आमा, छोराबुहारीले हेला गरेर निकालेको बुबा आमालाई छोरीले नै ल्याएर पालेका छन्। छोरा नभएका बाबुआमा मर्दा समेत छोरीले नै क्रिया गरेका छन्।
राम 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 राम, छोरीले क्रिया गरेर हुन्छ काहीँ? कलियुग भने कलियुगै हो। क्रिया नै गरेर मात्रै हुँदैन, वैधान तार त छोरा नै चाहिन्छ क्या रे? नाथे छोरीले स्वर्गको ढोका खोल्न सक्दैनन्, कुरा बुझ।
त्यो त हजुरको विचार पो हो त आमा, समाज त धेरै अगाडि बढिसक्यो।
धेरै माठारी नभन्, घिच्न पर्ला नि कि त्यो अहिलेको बजार दिन्छन्। जा भित्र गएर पकाउनु सुरसार गर। गइहाल खुरुका। गफ चाहिँ 12 राष्ट्रको जानेकी छ, काम चाहिँ एउटा ढङ्ग छैन। चोठाले गाइकी कुन दिन त्यसको जिरो झिकेर केराको पातमा राखिदिन्छु, अनि थाहा पाउँछ।
ओ देवराज, घरमा छैन कि क्या हो? देवराज,
ए रामप्रसाद, त आइस, म पनि तेरै घरतिर जान खोजिरहेको थिएँ, तँ आइछस्, झन् राम्रो भयो। ल बस। ल
अब यस्तो बेलामा के बसेर कुरा गर्नु? होइन, म यो के सुन्दैछु?
नरिसान रामप्रसाद, मैले पनि हिजो मात्रै थाहा पाएको। यही विषयमा कुरा गर्न म तेरो घरमा आउनेवालै थिएँ, तँ आइपुगिस्, राम्रै भयो।
होइन, तिमीहरूलाई यो बिहे भनेको केटाकेटीको खेल जस्तो लाग्छ क्या? मन पऱ्यो भने बिहा गर्ने, मन परेन भने बिहा गर्दिनँ भन्ने के चाला हो यो?
यसमा मेरो के दोष त रामप्रसाद? सबै कुरा राम्रै चलिरहेको थियो, तेरै अगाडि राखेर कुरा गराइदिए होइन मैले अस्ति नै। अब अन्तिममा आएर बिहे गर्दिनँ भन्छ त त्यो केटीले, मेरो के दोष भन् त? बिचरा त्यो केटीकी आमा कस्तो डराइरहेकी थिए।
अनि ऊ बेलामा त तैँले केटी एकदम असल छे, त्यस्तो लपन छपन केही जान्दिनँ, सहरमा बसेर पढे पनि घरमा निपुण थिए, निकै प्रशंसा गरेका थिइस् त, के हो? अनि यही हो त तेरी असल केटीको असल व्यवहार? जाने बेलामा त असली रूप देखाएर गई त, के हो?
तैँले आफै गएर बुझ त गाउँभरि, अहिलेसम्म त्यसको एउटा पनि खराब गुण देखिया थिएन, अहिले आएर बिहा गरिदिनु भने त के गर्नु?
त्यतिखेर मैले त्यो केटीलाई सोधेको पनि थिएँ, ल छोरी तिम्रो भन्नु केही छ भने भनिहाल है भन्दाखेरि उसले होइन छैन, मेरो केही भन्नु छैन, हजुरहरूको निर्णय नै मेरो लागि मान्य छ भन्थे। यही हो। अब अहिले बिहे गर्ने बेलामा खर्च हुन्छ भनेर बिहे गर्दिनँ भन्ने हो। हामी त्यत्रो तयारीका साथ बिहे गर्नु बसिरहेको थियौँ। अब त्यस्तै अप्ठ्यारो परेको भए मलाई भने भए हुँदैन थियो, म मद्दत गर्दैन थिएँ, जे भए पनि त त्यो मेरी हुनेवाला बुहारी थिए नि।
ल ल, जे भयो भयो, हाम्रो छोराको लागि काला गए गोरा आउँछन्, तँलाई पनि भोक लाग्यो होला, जाऊ खाना खान्छौ भित्र।
अब मान्छे न भोक न तिर्खा न निन्द्रा के के भइरहेछ, अब यस्तोमा के खाना खानु? बरु एकचोटि काठमाडौँ गएर त्यो केटीलाई पो सम्झाउने हो कि?
हे तेरिका रामप्रसाद, मैले त्यसलाई सम्झाउनलाई फोन गरेको थिएँ, अब त्यसो गर्नुको कुनै फाइदा छैन। मैले पनि हिजो यसै विषयमा कुरा गर्न फोन गरेको थिएँ, यस विषयमा कुरै नगर्नु भनेर मलाई त थर्कै भने। तैँले पनि यतातिर समय बर्बाद नगर।
अब यसो गरौँ भन्दा पनि होइन, उसो गरौँ भन्दा पनि होइन, कमसेकम एकचोटि गफ गरेर हामीलाई मौका त दिनु पर्थ्यो कुरा गर्ने। ए के साह्रो स्वार्थी भएका हँ अहिलेका मान्छेहरू हँ? खाँदै नखाएको विष त कसरी लाग्छ? ए देवराज त भन् त।
हो नि, हुन त पहिला दुईजना गएर खाना खाउँ, त्यसपछि बाहिर आएर छलफल गरौँला, हुँदैन?
लु भयो, अब तँसँग अब सल्लाह गरेर बस्ने फुर्सद छैन मेरो।
हो रामप्रसाद, तेरो कुरा मैले राम्रोसँग बुझ्छु, तर यसमा मेरो कुनै पनि दोष छैन।
अब यो एक अर्कालाई कोसेर बस्नुको कुनै अर्थै छैन के। म हेरेँ अहिले।
रामप्रसाद, ए रामप्रसाद, ए तेरिका, यत्रो लामो वर्षसम्मको हाम्रो मित्रता कहिल्यै तोछाड मोछाड भएन, आज एक झट्कामै के भयो यो? मलाई माफ गरिदे रामप्रसाद, मलाई माफ गरिदे।
पहिला पहिला त यो बिउ 4-5 दिनमा उम्रिन्थ्यो, अहिले त के हो के हो, उम्रिँदैन त 7 दिन भइसक्यो, भर्खर टुसो हालेछ। आजकल त झन् यो देशी मलसल हालेपछि त छिट्टो हुन्छ भन्थे, मेरो बारीमा त फल्दै फल्दैन त हौ, के भएको यो?
काकी नमस्ते।
ए नमस्ते नमस्ते, दिनेश पो रहेछ। अनि त विदेश गएको थिइस् होइन, कहिले आइस?
हो काकी, गएको थिएँ, न जाना बेर न आउना बेर भयो।
किन र बाबु, के भयो त्यस्तो?
के हुनु काकी, अभागी खप्पर जहाँ गए नि ठक्कर, बल्ल बल्ल विदेश गएको थिएँ, त्यहाँको हावापानीले यो ज्यान अड्याउनै सकिन।
ए हो र, के चाहिँ समस्या हो त्यस्तो?
के समस्या हुनु नि काकी, गर्मीकै समस्या त हो नि, पानी सर बग्छ पसिना खलखली।
आमामामामा हो र, भन्न त अरू दुई चारजनाले पनि भन्थे, मैले त पत्याएकै नै थिइनँ। अहिले तैँले भनिस्, अब चाहिँ विश्वास गरेँ।
हो नि काकी, म पनि नजाउन्जेल अरू कुरामा विश्वासै गर्ने थिएन।
बल्ल आफैलाई परेपछि चाहिँ हो जस्तो लाग्यो है।
त्यही त काकी, हाम्रो लाखौँ युवाहरू त्यत्रो घाममा पनि साबेल र बेल्चा चलाएर बसिरहेका छन्।
नारायण शिव, के गरून् त ती बिचराहरूले, घरमा सबैको दुःखै होला, त्यही परिवारको अनुहार सम्झेर त खाडीमा दुःख गरेर बसेका छन् नि बिचराहरू।
हो नि काकी, मैले पनि धेरै कोसिस गरेँ, तर यो सुकिया ज्यानले त्यहाँको गर्मी सहनै सकेन।
ल ल हुन्दे, छोडिदिए सब कुरा, बरु भन्न के कामको लागि आइस, मैले त सोध्नै बिर्सेछु।
के हुनु काकी, हजुरसँग एउटा बिन्ती बिसाउँ भनेर।
बिन्ती? कस्तो बिन्ती भन् त बाबु?
कस्तो हुनु नि काकी, म विदेश जाँदा हजुरसँग पनि 30,000 लिएर गएको थिएँ। सोचेको थिएँ तपाईँको पैसा फिर्ता गर्छु भनेर, तर म आफै फिर्ता आएँ। अब काकीले यसो 2-4 महिना कुर्दिन पर्यो।
ए के के न भन्न लाग्यो भने त जाबो यति कुरा पो रहेछ। होइन, यति कुरामा पनि किन पिर गर्छस् है दिनेश? अब एउटै गाउँठाउँमा बसेपछि मर्दा पर्दा काम नलागेको मान्छे अरू बेला के काम ल भन् त?
धन्यवाद काकी, मेरो त मुटुले नै ठाउँ छोडेको थियो, तपाईँले के भन्नुहुन्छ कि भनेर।
ल ल दिनेश, किन चिन्ता गर्छस्, बिस्तारै तिर्दै गर्नु के ऋण। अनि फेरि विदेश जानुको के को त्यत्रो धन्दा, यतैतिर यसो केही गरेर बसे भइहाल्यो नि, घर गुजारा चलिहाल्छ, के को चिन्ता तँलाई?
हस् काकी, हजुर पनि महान, हजुरको छोरी देवी पनि महान, साँच्चीकै देवी जस्तै छिन्।
अनि अमृतको रूपमा पनि काहीँ विष फल्छ त मोरा। सन्तानलाई राम्रो संस्कार दिए पो अनि सन्तान पनि राम्रो हुन्छन् त नि।
एकदम सही भन्नुभयो काकी, अब मेरो टाउको बोझ हलुको भयो, अब म जान्छु काकी।
कहाँ यत्तिकै जान्छु भन्छ, घर हिँड्न, घर बसेर चिया सिया खाउँ अनि जाला।
होइन काकी, चिया सिया खान नलागौँ, मलाई धेरै हतार छ, म जान्छु।
बिचरा यो दिनेश अभागीले खाने बेलामा आँधी हुरी आउँछ भन्थ्यो, यसलाई पनि त्यस्तै भयो। हाम्रा नेपालका युवाहरू खाडी मुलुकमा यस्तै त दुःख पाएर बसेका होलान् नि। हे पशुपतिनाथ, सबैको कल्याण गरिदिनुहोस् है।
दाजु मेरो डोको भयो त?
कामरा हाल्नु बाँकी छ, बुनेर भ्याइयो।
यसो बारीमा मकै पनि छर्ने बेला भयो, मल हालौँ भनेको डोको नभएर एकदम आपत्तै पर्यो भने।
अब सबैलाई आपतै परेछ होइन, 2-4 दिन पर्खिनुहोस्, म सबलाई रेडी गरिदिन्छु।
ठिकै छ दाइ, ठिकै छ। अब यो काम गर्न सबैजनाले छोडिहाले, तपाईँ एकजना मात्रै हो, त्यही भएर सबै मान्छे तपाईँ कहाँ नै धुइरिन्छन्, त्यही भएर तपाईँलाई अलिक गाह्रो भयो होला।
सबैजना अब बजार गइगए, अब मेरो काम यही हो होइन, पेसा एउटा गर्नु पर्यो, खानु त पर्यो होइन र।
हो दाइ हो, हामीले आधुनिकताको नाउँमा हाम्रो परम्परा हामीले बिर्सिँदै गइरहेका छौँ। अबको 15-20 वर्षपछि हाम्रो आउने पुस्ताले यो चिज देख्न पनि पाउँदैन। अब कसले थाम्ला यो पिँढो?
अब मेरै बच्चाहरूले सिक्दैनन्, अर्का बच्चाहरूलाई के सिकाउनु होइन, सिक्दैनन्।
हो दाइ हो, हाम्रो समाजको वास्तविकता यही हो। ल ठिकै छ, म 2-4 दिनपछि आउँछु है त।
हस्,
अहिले लाग्यो। ओहो भीम दाइ के छ?
ठिकै छ।
तपाईँ पनि डोको लिन आउनुभएको?
डोको लिन आएको।
ल ल।
दाइ मेरो पनि डोको तयार भयो त?
हुँदैछ हुँदैछ, सबैको हुँदैछ।
मेरो चाहिँ अलि चाँडै गरिदिएको भए हुन्थ्यो, मलाई अलि हतार थियो।
कहाँ जानु हतार छ तपाईँलाई? जहिले पनि हतार हुन्छ।
ससुरालीले क्याउ क्याउ गरेर चारवटा डोको ल्याइदियो भने गरेर चाहिँ त्यही भएर हतार भएको नि।
गाउँमा त छैन, तिम्रो संसार कसरी पुऱ्याउनु?
जसरी हुन्छ मलाई चाहिँ तयार गरिदिनुहोस्, म चाहिँ हिँडेँ है अहिले।
अँ सोनिका, एकदम धेरै ठिक छ। हो नि, नेपाल आइछु र त तँलाई मैले कल गरेको नि। हे तेरी, किन आत्तिएकी के, भेटिहाल्छु नि। ल ल।
छाया दिदी, छाया दिदी,
सारा, किन यसरी आत्तिएर आएकी? उह, मुढा ल्याएर बस त। ल भन, के कति कुराले त यसरी आत्तिएर आएकी?
म त आत्तिँदै आएको छु दिदी, तर यो खबर सुनेर तपाईँ मात्तिनुहुन्छ।
होइन, के भन्छ यो? कस्तो मातिने कुरा भनेको, छिटो भन त।
दिदी, हिमालको बिहे हुने कुरा थियो नि।
हो हो, बिहे नै फिक्स भइसक्यो, कुरा मात्रै होइन। अनि अरू भन्।
हो त्यही हो दिदी, अब त्यो बिहेको कुरा घाममा सुकाइदिए हुन्छ।
वाट? तिमीले भन्न खोजेको मैले बुझिनँ नि।
मतलब यो हो कि दिदी, त्यो हिमालको बिहे क्यान्सल भयो।
होइन, यो के भन्छे? मलाई जोक गरेको मन पर्दैन नि सारा। फेरि यो कुरा होइन रहेछ भने तँलाई साह्रो पर्ला नि।
झुट होइन दिदी, 100% पक्का हो, मैले मेरो आफ्नै कानले सुनेको।
वाउ, धेरै राम्रो कुरा सुनाए सारा, धेरै राम्रो। तैँले भनेको जस्तै मातिनी नै कुरा रहेछ।
त्यही त दिदी, भगवान्ले तँ आँट म पुऱ्याउँछु भन्थे नि, हो त्यही रहेछ।
भगवान होइन सारा, भगवान होइन, यो छाया आफै सुनामी हो। जो यो छायाको बाटोमा आउँछ त्यो आफै बगेर जान्छ। तेरो भगवानले केही गर्दैनन् सारा। भगवानलाई त मन्दिरमा भेटी र प्रसाद ग्रहण गर्दै ठिक्क छ। कुरा बुझिस्?
सही कुरा दिदी, हजुर त सुनामी नै हो।
अनि बिहे किन र कसरी क्यान्सल भएछ यो सबै कुरा थाहा पायौ?
थाहा पाएको छु दिदी, त्यो केटी त बिहे गरिदिने भनेर काठमाडौँ गएकी छे।
त्यसलाई काल आएको रहेन रहेछ र पृथ्वीको अन्न पानी पनि सकिएको रहेन रहेछ, त्यो भएर आफै साइड लाएर गई। ल ल सारा, तँलाई यो खबर बापत ठुलो इनाम मिल्छ। अहिलेलाई त जा।
हस् दिदी, हजुरको आशीर्वाद रहिरहोस् यो बहिनीमा। अहिले म जान्छु।
ल जाऊ जाऊ, मेरो आशीर्वाद तिमीलाई सधैँ लागिरहन्छ। यो सबै मामाको कृपा। कंस मामा भनेको त मामा त कृष्ण पो निस्कियो त।
कोपिला, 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 बाहिर।
हजुर,
आखिरी सर्पलाई जति दुध खुवाएर पाले पनि अन्तिममा आफैलाई डस्छ भने जसरी त्यो सुदीपको कान फुक्न भ्याइछ नि तैँले।
मैले कहाँ बाबुको कान फुक्या हो र? बाबुले नै आफै गाउँघरबाट थाहा पाएर आउनुभएको रहेछ। मैले कहाँ त्यस्तो गर्छु?
त कस्ती छेस् भन्ने कुरो मलाई राम्ररी थाहा छ र स्वास्नी होस् स्वास्नीको ठाउँमा बस, धेरै जिब्रो चलाइस् भने जिब्रो सिब्रो काटेर फालिदिउला, बुझेस्?
म आफ्नो औकातभन्दा बाहिर गएको छैन हजुर। मलाई राम्रोसँग थाहा छ आफ्नो औकातमा कसरी बस्नुपर्छ भनेर। हजुर चिन्तै नलिनुहोस्।
पहिले आफै चिन्ता दिन्छे अनि चिन्ता नगर्नु भन्ने लाज लाग्दैन तँलाई? आखिर तैँले त्यसको कान नभरेको भए त्यो सुदीपले मसँग त्यत्रो कुरो गर्ने हिम्मत गर्थेन।
मैले होइन भन्दा हजुर पत्याउनुहुन्न। अब आफै बोक्सी आफै जान्ने झाँक्री जस्तो गर्नुहुन्छ। जति सम्झाए पनि हजुरलाई कामै छैन।
आजकल तेरो थुतुनो 4 नम्बर गियरमा चल्न थालेछ। हुन त लाताको भूत बाताले मान्दैन भनेको यही हो। तँलाई त